श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बरह पीडं नटवरवपो कर्णयो कर्णिकारां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशाद्गीतकीर्तिः। कान्ति स्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्गतो विलसिता मतिसाङ्ग शोभम्। वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। परमानन्द परमानन्द सुखमय ब्रजराज श्री राधा कृष्णदेव प्रभुका माङ्गल्यमय र समृद्ध श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। आयो सावन अति मन भावन, आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ वर्षा नामी छ झुलन, आयो सावन अति मन भावन, नवमा प्रियतम नवगण गायक अवनी को यो लह लह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन, आयो सावन अति मन भावन, मयूर मयूरी नृत्य मनोहर उर पर चरीको मार्मिका कलरव वन उपवनको फल फुल जामुन मानव साक्षात पावन ऋतु मृत लताहरू लहरिएको, बीच बीच कुसुमित कुसुम जडेको, झुला श्यामला सस्य अवनीमा, हेर न राधा श्याम झुलेको। बर्सानोको सरर झुलन प्रिय प्रीतमको सुख कर मिलन आयो सावन अति मन भावन। बर्सानोको सरर झुलन प्रिय प्रीतमको सुख कर मिलन सब विस्फारित झुलन लाग्यो झुला झुलन आऊ झुलाओ श्याम सखी जन सब विस्फारित हृदय विलोचन निर्मिमेषले हेरिरहेछन्। कुन ऋतुको यो कस्तो क्रीडा यो हो प्राकृत चिन्मय लीला। जम्मा छन् व्रज वासी गोकुल रम्य महोत्सव आज छ मञ्जुल। जाउँ जाउँ बेर नलाउँ जाउँ व्रजमै फेरि नआउँ। कोटिन युगको अभिलाषा यो आखिरी नमिले नहुने हो त्यो। बल्ल मिल्यो स्थिति अमृतमय यो जाउँ जाउँ नभुलौँ व्रज त्यो। भित्र लुकेको श्याम पनि त्यो आफ्नै निम्ति बाहिरितामा आई खेल्छन् हामी नजानु खेद छ साह्रै। जाउँ जाउँ आयो सावन अति मन भावन। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। पुराण पुरुषोत्तम भगवान की जय। झुलन बिहारी सरकार की जय। जय जय श्री राधे श्याम। ततश्च कस्मातः ततः तथा सकला एव हरिणा जातयो जातयोगेन परमकौतुकेन केनचिदितास्ततोस्ततोदेन मनसा प्रतिलता कुञ्जाजिरे रराजिरे राजीरेषा च तदा तासं विचित्रा चित्रार्पिता वासीतः।
च कस्मातः न चाकृष्टा वेणुक्वाणित लकयानापि भवन क्रियां त्यक्त्वा यात न च गुरुविरोधा छत धिय। कलाकेली चिन्तामणय इव दृग्भ्यो किमथवा समुद्गीर्णा कल्पद्रुविरथ समीयुर्मृगदृशा। अन्तःश्रोणि विराजिता मृदुघनै चण्डातकै कौतुकमै तेषां तु परिसूक्ष्मचीननिचयै रागुल्फविस्फारिभिः। चञ्चात् कञ्चुलिका निवे निशेष विलसद् वक्षोरुहा निर्भरां काञ्ची कल्पितनी विबन्ध विदयस्तुल्य श्रियोन्मुर्मुहुः। काश्चित् कौसुमचापचापललसत् कन्दासरै कौसुमै काञ्चीदामगतै कराम्बुजकृतै सन्द्रोरकै कौन्दुकै। तस्मित् कौतुरुदोलखेललकला रङ्गाजिरे रेजिरे सङ्ग्रामोत्सव देवता इव सनो मत्यो मनो जन्मन। काश्चित् कुङ्कुमधूलिधोघोरणिवृता वासोञ्जलिं लीलया तिर्य काञ्चन काञ्चसिंनि जगने बद्धां ददत्स्यो वधू। याविर्यच्चिरसञ्चितं रतिकला वैदग्धविद्याधनां क्रेतुं कृष्णमनोर्मणिं ददीवं तां ग्रन्थौ निधाय गतः। ग्रन्थौ निधाय गतः। स्वस्तोरैरागुरमिव महासुरभिर् कस्तूरिका कर्दमै कर्पूरैरपि रेणुभिर्मलया जस्रो वेदैः सम्पूरिता। बाष्पाच्छेदतया महामणिमयस्त्वाल्यन्तरस्थापिता। काश्चिज्जातुषकूपिका करतले नादाय तत्राययु। काश्चित् कुङ्कुमवारिभिर्मलयज जाम्बोभिः कौस्तूरिका पाथोभिर्कुमु कुसुमैद्रमैरतिपृथक् सम्पूरितं पौरटं। बिभ्रत्यो जलयन्त्रजालमतुलं शिल्पेन नानात्मना रेजो मन्मथ युद्धयान्त्रिकततेर्मूर्ता इवोजौ श्रियः। श्रीराधिकां सविनसिते शतवामबाहोर्वंशी विलास विलसतरवामपाणि चारु प्रकोष्ठचलकङ्कणमन्यदेष्णः लीला सरोरुह विधूननलब्ध लक्ष्मीः। श्री परब्रह्मणे नमः इति श्री आनन्द वृन्दावन चम्पू 23औं सर्गः। जय राधे श्री राधे भज राधे राधे श्री राधे। जय राधे भज श्री राधे भज राधे राधे श्री राधे।
राधे राधे श्री राधे। परमानन्द, परम आनन्द सुखमय। कसैले पनि मृगनयनी हरिणी यति राम्रा स्वरूपहरू धारण गरेर अतिशय मनोहरिणी भगवानको स्वरूपको ध्यान गर्दै ब्रजमामाहरू दिव्यमय प्रभुको दर्शनार्थ हिडोलातर्फ प्रस्थान गर्नुभयो, पाल्नुभयो। अति सुन्दर पुष्पगुच्छादिहरू लिएर आउनुभएको छ। शङ्का गरिएको छ, यिनीहरूलाई कसैले हेप्छन् कि, कसैले केही पनि भने कि, अथवा घरको कामकाजहरू आफन्तहरूलाई पो छोडेर उनीहरू भगवान कृष्णका पछि आए कि भन्ने यस्तो प्रकारको भ्रान्ति भाव जीवहरूमा पर्न पनि सक्छ भनिकन कविवरज्यूहरूले यो दिव्यमय स्वरूपको वर्णन गर्नुभएको छ। किनकि भगवान परमात्माले जसलाई अनुकम्पा गर्दछ उनीहरूले कसैको पनि जगतका विषय वस्तुहरूलाई परित्यक्त गरेर कसैसँग रिस क्रोध भाव छैन, परित्यक्तको भाव छैन, किनकि सबैका हृदय अन्तःकरणमा त्यो परमात्मा झुलिरहनु भएको छ। कसैका लागि उच्छिष्ट भएर भगवानका पछि हिँडेका होइनन्, सबैद्वारा सम्मानित भएर भगवानका पछि हिँडेका हुन्। हामी सोच्ने गर्छौँ नि, भगवानका पछि हिँड्ने भनेको कसैका पति मरेपछि पत्नीहरू हिँड्ने, पत्नी मरेपछि पतिहरू जाने, समय बिताउन नसकेर हरिभजनमा लाग्ने भन्ने यस्तो प्रकारको छोटो भावना जीवको रहन्छ। तर वास्तवमा भगवानको निवृत्त निकुञ्ज विलासमा जति पनि देवहरू पाल्नु भएको छ, वनदेवीहरू पाल्नु भएको छ, वृन्दादेवीहरू पाल्नु भएको छ, पितृहरू पाल्नु भएको छ, देवगणहरू पाल्नु भएको छ, व्रजङ्गनाहरू पाल्नु भएको छ, मृगनयनी हरिणीका स्वरूप बनेर श्रृङ्गार गरेर अप्सराहरू पाल्नु भएको छ, किम पुरुषहरू गोपी बनेर पाल्नु भएको छ। साधारण विषय छैन सज्जनहरू। तर उनीहरूको कुनै पनि प्रकारका घरमा अथवा आफन्तजनहरूबाट उनीहरू उच्छिष्ट भएर गएका होइनन्। स्वतन्त्र भएर, सर्वस्वतन्त्र, उसले मार्ला कि, उसले केही भन्ला कि, उसले के भन्ला कि, यो भाव छैन। कारण किन? म भगवानको यजन गर्दछु भन्दा उसले सबैका हृदयमा आफूले परिवर्तन ल्याइदिन्छ। हामीले शुभमय भगवान परमात्माको यजन गर्छु भन्ने भावना लियौँ भने अशुभ हट्दै हट्दै जान्छ। त्यसैले सर्वदा जीव मात्रको ब्रह्मानन्दको आनन्द प्राप्त गर्ने अभिलाषा हुनुपर्छ, जसका कारणले तरुणी तनया विधि भागवतले वर्णन गरेको छ। जहाँ भगवानका मङ्गल्यमय गुण ऐश्वर्य लीला रस माधुरीको आस्वादन गर्ने भावना बन्दछ नि, त्यसै समयमा यो दिव्यमय जीव जन्म मृत्युबाट रहित हुन्छ, दुःखबाट रहित हुन्छ। भगवानका आदेशहरू, भगवानले बक्सेका कृपाहरू उसले श्रवण लाभ गर्ने गर्दछ। हामी सुन्दैनौँ, हो कि होइन, छ कि छैन देउता, किन सुन्दैनौ? तिमीले बोलेर तिमीले सुनिरहेका छौ, तिमीले ढाँटिरहेको कुरा तिमीले थाहा पाइरहेका छौ। एक एक वस्तुहरू आफैले बोधन गरिएको छ। हो, त्यसैको नाम हो कृष्ण। त्यो सुनाउने शक्तिको नाम हो राधा। त्यो प्रकट लीला स्वीकार गरेर बाहिरी रूपमा जब ज्यादा आनन्दको चाहिँ उमङ्ग बढेर आउँछ, बाहिरी रूपमा त्यो परमात्मा लीला गर्न सवारी भएको छ। किनकि स्वजनहरूका अगाडि लीला गर्नलाई कोही लज्जा त लाग्दैन। त्यहाँ अनेक प्रकारका चिजहरूलाई लज्जास्पद छोप्नुपर्ने पनि अवस्था छैन। कारण किन भन्दाखेरिमा आफ्नो ब्रह्म हो नि त, आफ्नो भगवान हो। आफ्नो भगवानका अगाडि भक्तलाई दुःख सुनाउन के गाह्रो भएर, माता पिताजीका अगाडि सन्तानहरूलाई डाको छोडेर रोएर माग गर्न के अप्ठ्यारो भएर, लुगा खोलेर गङ्गाजीमा गएर नङ्गे भुतुङ्गे भएर झम झम नुहाउन के लाज भएर, आफ्नी आमा गङ्गे हर हर गङ्गे भागीरथी भनेर गएर स्नान गर्न हामीलाई के लज्जा भएर? लज्जा भएन। आमालाई पनि फोहोर लागेन, मेरा जनहरू हुन्, आए नुहाए सफा भए, अच्छा हो, कल्याण होस्, जय होस् मेरा जीवहरू सर्वदा भन्ने भाव राख्नुहुन्छ।
अनि साधु सन्त महात्मा योगेश्वरले जब स्नान गर्नुहुन्छ नि, गङ्गा पनि त्यो अघि नुहाएका जब पापी तापीहरूले नुहाएका जलहरू पनि अब के हुन्छ, आफै पावनी हुने गर्दछ। अनि गङ्गा सर्वदा निर्माल्य हुनुहुन्छ। त्यस्ता योगी सन्त महामुनिन्द्रजनहरू पनि जसले वृन्दा आरण्यम कल्प द्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ, त्यो भगवानको गोपनीय दिव्यमय रसराजमा प्रवेश गरेका छन्, उनीहरूलाई राम्रो नराम्रो, त्यो पुण्यशील त्यो अपुण्य, त्यससँग के फरक पर्यो? कारण तपाईँले एउटा अलिकति फोहोर समुद्रमा लगेर फालिदिनु भयो भने त्यो समुद्रलाई तिमीले फोहोर फाल्यो कि के फाल्यो कि त्यो मतलबै भएन, कहाँ गयो गयो। यस्तै प्रकारद्वारा जीव मात्र शरणागति हुने बित्तिकै, वृन्दावन आनन्दमा रमण गर्ने बित्तिकै, झुल्ने बित्तिकै, वर्षानको आनन्दमा रमण गर्ने बित्तिकै उसका जन्म जन्मान्तरका पापका राशि धुलो पिठो भएर सकिन्छ। त्यसैले चिन्तामणिका स्वरूप ती जनहरू भन्दछन्, ती भक्तहरू हुन्छन्। त्यसैले कल्पद्रुमका स्वरूप ती भक्तहरू हुन्। पाउन मुस्किल छ सज्जनहरू। विनिमय व्यापार गर्नेका हेतुले त हजारौँ जीवहरू पाइन्छ, तर साँच्चै भक्त पाइबक्स्यो भने दर्शनले नै तपाईँका सौभाग्य आफैबाट खुलेर आउँछ। उसले कहिले पनि कसैका लागि भगवानका अगाडि डिमान्ड के को गर्ने, के को माग गर्ने? ब्रजङ्गनाहरू आज सारा प्रकारका भगवान बाहिर रूपमा लीला गर्न सवारी भइबक्सेको छ। राम्रा राम्रा पोसाकहरू लगाएर, श्रृङ्गार गरेर, मालती चम्पा चमेलीका पुष्पहरू लगाएर, भगवानलाई कनेरका फुल, भगवानलाई माला उस्तै यस्तो यस्तो प्रकारको श्रृङ्गार गराउनका सारा चिजहरू बोकेर राधा सहित श्री कृष्णचन्द्र देव प्रभुलाई श्रृङ्गार गरिरहेका छन्। अनि त्यो दिव्यमय कल्प ध्रुमादले युक्त भएको अतिशय फल कन्दमूलले वेष्टित भएको त्यो झुलनको चारैतिर परिभ्रमण गरिरहेका छन्। चारैतिर चारपट्टि नै भगवानको दिव्यमय शोभाको दर्शन गरिबक्सिन्छ। पूर्वतिर हेर्नुहोस्, भगवानलाई 56 भोग 84 व्यञ्जन लगाएको देवहरूले देखिरहनु भएको छ। दक्षिणतिर हेर्नुहोस्, सम्पूर्ण पितृगणहरूले 56 भोग 84 व्यञ्जन लगाएर प्रभुको आराधना गरेको दर्शन भइरहेको छ। पश्चिमतिर हेर्नुहोस्, सब देवहरूले भोग लगाएर निराजन उतारिरहेका छन्। उत्तर दिशा हेर्नुहोस्, सम्पूर्ण प्रकारका देवहरूले आरती मङ्गल आदि महोत्सव गरिरहेका छन्। आकाशमण्डलतिर फर्केर हेर्नुहोस्, खचाखच लक्ष्मी महारानी सम्पूर्ण देवहरू आकाशमण्डलबाट त्यो वृन्दावनको दिव्यमय गोलोकको दर्शन लाभ गरिरहनु भएको छ। र जय हो जय हो जय हो भनेर उत्सव भइरहेको छ। यसै समयमा मोरहरू चारैतिर कराइरहेका छन्। किन भन्दाखेरिमा मोरहरू चारैतिर यो दिव्यमय स्वरूपको आनन्द दर्शन गरेर अरू के नै पाउन बाँकी छ र? को हो को हो भनेर उनीहरू कुरा बोलाइरहेका छन्। को अरू आउँदैछ? सारा देवहरूका देव ब्रजराज परमात्मा यस समयमा यो दिव्यमय झुलन उत्सवमा सवारी भइबक्सेको छ। यसैले यहाँ निषेधको वाक्य छैन। तरुणी तनयाविति, यो कल्पद्रुमको स्वरूप वर्षानको झुलन महोत्सवभित्र परोक्ष वा अपरोक्षमा हामी भाग लिँदछौँ भने सज्जनहरू, हाम्रा जन्म जन्मान्तरका पापका राशि सकिँदै जान्छ। 56 भोग 84 व्यञ्जन प्रभुलाई भोग लगाएर त्यो प्रसाद जुठन प्रसाद हामी ग्रहण गर्दछौँ भने हाम्रा शरीरमा लागेका रोगहरू निको हुन्छन्। हामीले अन्न भगवानलाई बनाएर अनेक प्रकारका षड्रसले युक्त भएका भोजन प्रभुलाई निवेदन गर्दछौँ यो समयमा भने हाम्रा घरमा अन्नपूर्णे महापूर्णे केशव माधव प्रिय, अन्नपूर्ण महालक्ष्मीको वास हुन्छ। हामीले अनेक प्रकारका कन्दमूलहरू प्रभुलाई चढाएर यजन गर्यौँ भने हाम्रा सम्पूर्ण प्रकारका शुभ स्वास्थ्य वृद्धि हुने गर्दछ। यसैले यो समय मौका हो। जसले मौकालाई छोड्यो सज्जनहरू, त्यो फेरि वर्षानाभित्र प्रवेश गर्न अधिकारी छ कि छैन, तपाईँ हामीले विचार गर्नुपर्दछ। त्यसैले सम्पूर्ण भावका दशामा युक्त भएका व्रजङ्गनाहरू भगवानका दिव्य स्वरूपलाई ध्यान गर्दै आनन्दमा मग्न भएका छन्।
कसैलाई कसैको बारेमा विरोध आभासहरू छैन। एकै एउटै छ कि भगवान राधा कृष्ण देव प्रभुको झुलन महोत्सवमा भाग लिने। भगवानले सबलाई अनुकम्पा गरेर आनन्दको वर्षा गरिरहेको छ। यसै समयमा वनदेवीहरूले भगवानको निराजन उतारे, वृन्दा देवीहरूले भगवानको निराजन उतारे अनि सारा देवहरूले आफ्ना आफ्ना स्थानबाट जो झुलनमा राज गर्नुभएको छ नि, उहाँहरू पनि भगवानको आज्ञाले सबैले जुरुक्क उठेर आफ्ना आफ्ना प्रकारका गच्छेले अनुसार नैवेद्य भोग लगाएका छन् अनि निराजन प्रभुलाई गरिरहेका छन्। यसै समयमा भगवानले सम्पूर्ण उपस्थित भएका अथवा शरीरले उपस्थित नभएर भावले उपस्थित भएका प्राणी मात्रका लागि, देवहरूका लागि, ब्रह्मादि देवहरूका लागि आनन्दको स्वभाव सर्वदा वर्षानाको आनन्द प्रदान गरिबक्सेको छ। लाडिली ज्यूका श्री आज्ञाले सम्पूर्ण प्रकारका दुःखहरूबाट रहित भगवान ब्रजराजले गरिबक्सेको छ। लाडिली ज्यूले सबैका हृदयमा भएको तापलाई नाश गरेर नष्ट पारेर सुगन्ध सौरभ भरिदिनु भएको छ। आनन्दले सबै मस्त भएर, तरुण भएर, तरुणी भएर भगवानको झुलन महोत्सवमा आनन्द लिइरहेका छन्। सबैले हरियाली तीज महोत्सवमा आफ्नो सौभाग्य भयो, आज प्रभुको दर्शन गर्न पाइयो भनेर प्रभुकै समीपमा नृत्यगान र गान बजानहरू अनेक गरिरहेका छन्। भगवानले सबैलाई अभय प्रदान गर्नुभएको छ। त्यस्ता जुगल सरकार परमात्मा राधा कृष्ण देव प्रभुले मात्र यो झुलन गरिबक्सेको होइन, सम्पूर्ण प्राणी मात्रलाई दुःखबाट हटाउनका लागि आनन्दका स्वरूपमा जीव मात्र पुगुन् भन्ने ठानेर यो झुलनको गोपनीय लीला विलास वर्षा ऋतुमा प्रारम्भ भएको छ। यो मङ्गल्यमय वेदान्तद्वारा पनि र सम्पूर्ण शास्त्र पुञ्जहरूले सर्वदा पाकेको फल खोज्दछन् भने यो अन्तिममा चुरो वस्तु, मूल वस्तु भनेकै भगवानको यो गोपनीय लीला विलास हो। र यहाँ प्रवेश गरेपछि सम्पूर्ण शास्त्र पुञ्जहरू यहाँ आएर समाप्त हुने गर्दछन्। सम्पूर्ण शास्त्र पुञ्जहरूको फल यहीँ आएर परिपूर्ण हुन्छ। सबैलाई झुलन महोत्सवमा राज गरिबक्सनुभएका राधा कृष्ण देव प्रभुले आनन्द वर्षाई बक्स्योस्। घर घरमा झुलन उत्सव होस्, मन मनमा झुलन उत्सव होस्। वर्षा काल आयो रे भन्ने ठानेपछि सबैले कामबाट निवृत्त बनेर भगवानका दिव्यमय उत्सव मङ्गल महोत्सव गरेर आनन्दमा रमण गर्नुहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय झुलन महोत्सव प्रसङ्गमति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। राधा कृष्णदेव भगवान की जय। झुलन बिहारी सरकार की जय। पुराण पुरुषोत्तम भगवान की जय। भवानी शंकर देव भगवान की जय। जय जय श्री राधे श्याम।